हामीलाई चाहिँ आज 4 बजेको, एकदम 4 बजे गाडी हिँडिहाल्ने भन्ने आदेश थियो। आदेश दिने मान्छेहरू उठेको छैनन्, हामी चाहिँ रेडी भइसक्यौँ। अब ढिलो उठ्नेहरूको गल्ती हो, हामी त आफ्नो टाइममा चट्ट रेडी भइसकेका छौँ। गाइजहरू, हामी चाहिँ रेडी भइसक्यो साथीहरू। हामी चाहिँ रेडी है साथीहरू, रेडी। बिहान बिहान उठेर यसरी एक्सर्साइज गर्नु र स्वास्थ्यको लागि धेरै नै हानिकारक र फाइदाजनक रहेको उहाँले पुष्टि गरिसक्नु भएको छ। र अर्को चाहिँ फेरि हाम्रो दैनिक दिनचर्यामा छुटाउनै नमिल्ने मोबाइल। मोबाइल पनि बिहान उठ्ने बित्तिकै हेर्न भ्याउनु होला। यसरी आफूलाई वार्मअप गर्नु होला, बिहान बिहान उठेर भाग्नु होला।
उहाँ चाहिँ मेकअप 4 बजीदेखि उठेर मेकअप गर्नुहुन्छ अनि फेरि आएर चाहिँ सुत्नुहुन्छ क्या। उहाँ चाहिँ सुतन्त देवी हो, सुतन्त देवी।
गाह्रो छ साथीहरू, घुम्न निस्किनु अनि निन्द्राको माया गर्नु not possible. निन्द्रा त्याग्नु पर्यो, सबै कुरा भ्याउनु पर्यो अनि घुम्न जानु पर्यो चम्मा लम्पसार परेर। ओ जेन्ट्स पार्टीहरू यहाँ योगा एक्सर्साइज चलेर धुमधाम छ। तपाईँहरू कति बजी निस्किने हो कि पिसिङ पिसी? अब साथीहरू घुम्दाखेरि यस्तो बाध्यता के, कोही साथी छिटै उठ्दिने, कोही उठ्दैन उठ्दिने। हामी चाहिँ एकदम अलमोस्ट एकदम टाइममा रेडी भएर चाहिँ चट्ट परेर बसेको। निन्द्रा फेरि आउनु लागिसक्यो, साथीहरू रेडी भएको छैन नि। अब यहाँ ओ योगा सुरु हुँदैछ बरु। भैया जा रहे भैया, बाई बाई। ल हामी चाहिँ आजको पहिलो डे वानको बास चाहिँ होटल भोजपुरबाट कम्प्लिट गरेर डे टूको यात्रामा जाँदैछौँ। हाम्रो सरहरू म्यामहरू सबैजना रेडी भइसक्नुभयो। All our bags are ready and we are heading to कहाँ आज फिदिम होइन, ठुलो फिदिमको यात्रामा छौँ साथीहरू। हेरौँ अब मौसमको गडबडी के छ कस्तो छ। त्यो फेरि यहाँ चिया खानको लागि रोकेका छौँ साथीहरू, चट्ट लाएर चिया सिया खाएर फ्रेस भएर अनि नन स्टप सरेर बाटोमा जान्छौँ दमक नास्ता पसलमा। हामी चाहिँ चियाको लागि यहाँ रोकेका छौँ साथीहरू।
स्पेसल ढाबाको
हाम्रो चिया आइसक्यो, हाम्रो चिया सुरु भइसक्यो साथीहरू।
बोलेरो नै
नलानु भन्नुभयो बोलेरो। बोलेरो मात्रै जान्छ, स्कर्पियो।
साथीहरू हामी चाहिँ एकदम हरियो जङ्गलमा छौँ। हाम्रो दिदीको राम्रो राम्रो फोटोसुट भइसकेको छ। हामीहरू चाहिँ अब फोटो भिडियो खिच्नलाई एकछिन रोकेका छौँ साथीहरू। फोटोको कमी भयो कि गाइज, दिदी राम्री दिदीहरूले अहिले कम्प्लेक्स दिन्छन्, के गर्नु गाह्रो छ बहिनीहरूलाई। हामी चाहिँ हरियो जङ्गलमा हरियालीमा छौँ साथीहरू। हाम्रो गाडी यो हो अनि हामी यहाँ छौँ। गएको छैन साथीहरू। आज चाहिँ हामी ताप्लेजुङ पाथिभराको डे टू यात्रामा छौँ। भर्खर अलिकति फ्रेस भएको जस्तो फिल भयो, किनभने हामीले टिकटकको लागि भिडियो अनि सोसियल मिडियाको लागि चाहिँ फोटोजहरू लिएको भएर चाहिँ हामी चाहिँ अलिकति बल्ल फ्रेस भएको जस्तो भयो। सो हामी एकदम राम्रो हरियाली रमणीय दृश्यमा जाँदैछौँ। जङ्गल सफारी जस्तो पनि भइरहेको छ। हामी इन्जोय गर्दैछौँ। हाम्रो फोटो भिडियो चाहिँ मस्त बनेको छ साथीहरू, त्यो पनि हेर्नु होला, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि पाथिभरा जानको लागि चाहिँ के कसरी जान सकिन्छ भन्ने हाम्रो भिडियोबाट पनि थोरै थोरै हजुरलाई चाहिँ जानकारी मिल्न सक्छ। So keep watching.
Like and subscribe.
Laure Laure guys, future Laure. साथीहरू हामी चाहिँ धरानको मेन हाइवेमा बजारमा आइसकेका छौँ, भानुचोकमा आइसकेका छौँ साथीहरू। भानुजीको शालिग हो उहाँ चाहिँ। आज बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बुद्ध भक्तालु जनहरूको लागि चाहिँ शुभकामना। हामी धरान बजारमा आएपछि त यो गीत गाउनै पर्यो साथीहरू। 1 2, माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी, माया धरानी।
दन्तकाली मन्दिरमा भनेको
मन्दिरमा भयो चिना जानी, आउँदैन नि नानी, माया धरानी। हामी कहाँ छौँ?
हामी चाहिँ धरानमा छौँ।
हामी चाहिँ श्रमदान गर्दैछौँ।
चढिसकेका छौँ तमर खोलाको तिरेती धरान कोरिडोर बाटोबाट हामी जाँदैछौँ। ठन्डा ठन्डा मौसम छ, चिसो चिसो, भोक पनि लागेको छ, केही खाएको छैन, केही मिल्छ कि भनेर हामी यहाँ कटेजमा आएका छौँ साथीहरू। आज चाहिँ श्रमिक दिवसको दिन हामी चाहिँ श्रम गर्ने हरेक व्यक्तिहरूलाई चाहिँ एकदम
सम्मान गर्दै
श्रमसँग जोड्दैछौँ।
प्रोत्साहन गर्दै उहाँहरूको कामलाई चाहिँ सम्मान गर्दै हामीले पनि साथ सहयोग बोकेर चाहिँ उहाँहरूलाई चाहिँ हामी
एउटा ढुङ्गाभरि बोकेर साटेको छौँ है साथीहरू।
हेलो, यहाँ आउनु पर्यो।
शुभकामना दिँदैछौँ।
ल यहाँ श्रमदान गर्न आउनु पर्यो।
अनि हामीले चाहिँ यो राम्रो सिको है त, श्रमदान गरेर श्रम गरेर सबैजनाको एकजुट श्रमले चाहिँ विकास गर्न सम्भव छ भन्ने सन्देश चाहिँ उहाँले दिँदै हुनुहुन्छ। ठुलो श्रमदान चाहिँ उहाँले गर्दै हुनुहुन्छ साथीहरू। प्लिज इन्जोय our श्रमिक दिवस। श्रम एकजुट एकसाथमा गऱ्यो भने चाहिँ विकास सम्भव छ भन्ने कुरा चाहिँ हामीले सिकेको भएर हामीलाई यो कुरा एकदम मन परेको भएर हामीले चाहिँ श्रमदानको लागि एक सपोर्टिभ भिडियो बनाएका साथीहरू।
रेडी।
श्रमदान गरौँ, स्वास्थ्य बनाऊ।
आज श्रम दिवसको सबैजनालाई
जय श्रम।
श्रम दिवसको सबैजनालाई शुभकामना।
शुभकामना।
भयो।
साथीहरू गाडी लगाएर हामीलाई यस्तो गाह्रो भयो कि हामी पैदल यात्रामा छौँ। हाम्रो वहीँ छ, सरहरू पनि हुनुहुन्छ। हामी हिँड्दै जाँदैछौँ। यहाँ कति राम्रो खोला रहेछ। अब यस्तो डाँडा काँडामा हिँड्न पनि छोडेर हामी कहाँ गाडी चढ्छौँ त गाइजहरू। यस्तो गाडी लाग्यो नि साथीहरू, यस्तो गाडी लाग्यो अनि हामी हिँड्नै बाध्यता भयो। कस्तो गाह्रो भयो। खाना बल्ल बल्ल खाइयो। अब हिँडेर जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेरौँ। हाई बाख्रा, हामी हजुरको
How are you?
बाख्रा, हामीहरू हाम्रो गाडी चाहिँ उहाँ छ साथीहरू, ऊ त निलो कटेजनिर, हामी चाहिँ ऊ त डाँडा कटेर यो डाँडा आइसक्यो साथीहरू। हाम्रो गाडी आयो साथीहरू, हामी उकालो चढ्दा चढ्दै सँगसँगै। काबेली खोला, काबेली खोला, काबेली खोला पाथीभरा जाने भक्तजनहरूले दर्शन गर्न आउनेहरूले चाहिँ काबेली खोला पूजा नगरी खोला नकट्नु होला। मान्यता भनेको चाहिँ फिर्ता गइन्छ अरे, माताको दर्शन गर्न पाइँदैन अरे, यहाँ दर्शन गर्नुपर्छ अरे भन्ने हो। सो हामी यहाँ रोकेका छौँ, सबैजना जानुपर्छ अरे। हाम्रो भाइ चाहिँ खोलाको जल लिन जानुभएको छ।
भिडियो।
काबेली खोलामा छौँ साथीहरू, काबेली खोलामा हामी जाँदैछौँ, हिँड्दैछौँ।
यता हामी यता हेलो गाइस, हामी काबेली खोला आइपुगिसकेका छौँ। अब एक दिनको बाटो बाँकी नै छ अझै।
एक दिन हो माताको दर्शनको लागि, धेरै दिन छैन साथी। हामी सुकेटारको मण्डला होटलमा चाहिँ हाम्रो स्कर्पियो यहीँ रहन्छ।
हेलो, हामी सुकेटार आइपुग्यौँ।
यति दुःख कष्टले सुकेटार आइपुग्यौँ साथीहरू, कुरै नगर्नुहोस्, गाह्रो त धेरै गाह्रै हुने रहेछ।
एकदम दामी सिनेरी छ। सोल्टा एकदम डिमान्डमा हुनुहुन्छ गाइस। सोल्टिनीले सोल्टा फोटो नखिची नचल्ने यति राम्रो रमणीय ठाउँमा छौँ हामीहरू।
सोल्टाजी भन्नु नि फेरि अब के अरे
फोटो
उहाँ चाहिँ हाम्रो डाइरेक्टर जी हुनुहुन्छ,
आजको कोरियोग्राफर हो साथीहरू।
उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ।
गरेर यता यसो गर्ने, यसो गर्ने साथीहरू, यसो। हसिना हो, हसिना, त्यस्तो नागिनवाला डान्स गरे लु। ल साथीहरू, यति गऱ्यो भने हामी भाइरल
हामी सुकेटार एयरपोर्टमा छौँ, ताप्लेजुङ जिल्ला।
ताप्लेजुङको सुकेटार
हामी पाथिभरा जाने क्रममा यता होटलमा अब गाडी चेन्ज गरेर जाँदैछौँ।
जाँदैछौँ। अनि तातो तातो नास्ता थुक्पा खाँदैछौँ।
तातो तातो हामीले थुक्पा खाँदैछौँ, आउनु होला खानलाई।
यहाँ चाहिँ एकदम मौसम एकदम चिसो छ। अनि चिसो मौसममा तातो तातो थुक्पा मेरो हो त्यो।
यो मिठो हुँदो रहेछ यो जाडो ठाउँमा चाहिँ।
हजुर, ताप्लेजुङ आउनुभयो भने चाहिँ होटल मण्डलामा आएर थुक्पा खानु होला साथीहरू।
थुक्पा खानु होला।
ल साथीहरू, आजको मौसम गडबडीको कारणले बाटो जाम भएछ ठुलो फेदी सानो फेदी पुग्नलाई। सो अब हाम्रो प्लान चाहिँ आजको गएर बेलुका फेदीमा बस्ने, त्यसपछि आधा रातदेखि हिँड्न थाल्ने भनेका थियौँ। गाडी नै आइपुगेन, बाटो बिचमै जाम भयो पानी परेको कारणले, हिलो सिलो र प्लस अहिले बिदाको कारणले पनि शनिबार शुक्रबार भएको भएर, छुट्टी भएको भएर चाहिँ हाम्रो बाटो ब्लक भएर गाडी आउन ढिलो भयो। सो अब एकैचोटि हामी मन्दिरै चढ्ने हिसाबले चाहिँ तयारी गरिसकेका छौँ साथीहरू। सबैजना तयार भइसक्नु भएको छ। मौसम यहाँ एकदम ठन्डा चिसो छ।